Hello guys, welcome and welcome back to my new vlog है सबैजनालाई। आज चाहिँ घरमा हामी दुईजनाले सफा गर्दैछ रुम है त। यहाँ बुढी चाहिँ धमाधम मुभ गर्दैछ है। मैले चाहिँ केही गरेको छैन भनेर अघि मैले यहाँ सबै सफा गरेर यता आउँदो ठक्कै अब चाहिँ घर सफा गर्दैछ। हामी चाहिँ सानो छ रुम, के गर्नु यस्तै छ है त, सफा गर्नुपर्छ नि त। यो लाइजोलहरू किनेर पनि लिएर यस्तै छ, के हुन्छ है त। ल गाइस, अब चाहिँ ड्राई गर्नु पऱ्यो। ड्राई छैन हो, ड्रायर हुन्छ नि त्यो खुट्टाले। के भयो? के हुन्छ? यस्तै छ है त। म फेरि सानो बोलिरहेको छु अहिले, किनभने नानी चाहिँ भित्र सुतिरहेको छ नि त, त्यही भएर नानी सुत्दाखेरि चाहिँ यसो सकिहालौँ भनेर है गाइस कामहरू है, घरको काम। मलाई चाहिँ एकदमै राम्रो जस्तो लाग्यो, किनभने यसको चाहिँ बासन पनि आउँदो रहेछ। हो, यहाँ देखाइरहेछ नि, फोहोर धुने नै हो। मेरो बुढी चाहिँ बाहिर धुँदैछ यहाँनिर। ए आमामामामा, खतरा दिँदैछ, सेतो बनाएछ है यहाँनिर, टल्किँदो रहेछ यहाँनिर है। यो बाहिर चाहिँ एकदमै मैला, खरी मैला बनाउँछ यो केटाकेटीहरू खेलेर चाहिँ। यहाँ चाहिँ मैले यत्तिको टल्काइसकेको छु, अब अलिअलि एरेन्ज गर्नुपर्ने हुन्छ है साथीभाइहरू। त्यही हो, बर्खाको उयसमा के भन्नु, ढुङ्ग्री सुङ्ग्री पोल ए के भन्छ त्यो हुन्छ नि, पुरा चित्तु परेको जस्तो भएर है घरहरू त्यस्तै छ। के गर्नु जिन्दगी।
आफ्नो घरमा बस्नु पाएका छैन अहिलेसम्म, फेरि अर्काको घरमा बस्यो जागिर, त्यस्तै छ है जिन्दगी साथीभाइहरू। तपाईँहरूको कस्तो छ? हाम्रो चाहिँ अहिले जिन्दगी यो हालत चलिरहेको छ। जतापतै माकुराको जालै जाल हो। हेर्नुहोस् न यहाँ पप पप घर त यता चाहिँ टोइलेट है, मेरो टोइलेट हो। अब सफा नगरौँ भने आफै बस्ने घर हो होइन, भाडा तिरेर भए पनि तिर्नै बस्नै परेको छ। मुखहरू पनि लटपटेर हेर्न, सबै सफा गर्नु पऱ्यो है, एकजनाले सक्दैन होइन। नानी सुतेको बेलामा अलिकति, नानी पनि बिमारी छ हौ साथीभाइहरू, त्यही हो। आजकल मार्गीले साह्रो परेको छ। यस्तै छ है त गाइस, यस्तै छ जिन्दगी। सानो ठुलो घरमा बस्यो भने सकिँदैन भाडाले एकदम। यो चाहिँ फेरि टाउन एरिया नै पर्छ त, त्यही भएर फेरि माकुरा छ त हौ साथीभाइहरू। यसरी फ्लोर धुनुपर्छ हो। मेरो नानी उठेछ, अब डल्लो उठेछ है। यस्तै छ साथीभाइहरू, के गर्नु। टोइलेटमा पनि आएँ है। अब तपाईँहरूलाई यहाँ छ सामान चाहिँ कति छ त धुनुपर्ने लुगा। अब चाहिँ टक्कै लुगा धुन्छु नि म। यस्तै छ साथीभाइहरू। यहाँ चाहिँ भाइ सुत्छ हो, यहाँनिर उसको एक्सटेन्सन कोड यताबाट लगाइदिनु पर्ने छ। खासमा यो भित्रभित्र गर्नु पर्दैछ, कार्पेटभित्रबाट नि, यो कार्पेटभित्रबाट गऱ्यो भने चाहिँ ठिकै हुन्छ नि त। बाहिर पानी त्यो पर्दाखेरि ल है साथीभाइहरू, यस्तै छ। स्ट्यान्डर्ड घरमा बस्यो भने पैसा पनि स्ट्यान्डर्डै हो होइन। अब राकरकोमा बस्यो भने यस्तो हुन्छ रुम चाहिँ। यसको के थियो यो सम्पत्तिहरू यहाँ त चाहिँदैन भन्दै थियो अस्ति, फेरि यहाँ लिएछ। त्यो मेरो बच्चा उठ्यो अरे बच्चा। हे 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 ल ल ल, कुखुरा मासु राख्थ्यो नि त मैले। काम गर्दै थियो बाबा र मम्मी काम गर्दै थियो छोरी। सुत्नु ल फेरि, ल म हल्लाउँछु। ल एकछिन हल्लाउनु पऱ्यो साथीभाइहरू। ल ल ल ल ल त कामहरू पनि सक्यो, यताउता यता सबै अलिअलि अलिअलि गऱ्यो है, सबै त एकैचोटि सकिएन है हो छोरी। र अहिले चाहिँ बसिरहेको छु मेरो बहिनी यहाँनिर डिनर खाएको, यता हेर्नु न डिनर हेर, आम्मामामामा इन्जोय छ, टिभी हेर्दै यता भात हो त्यही छ। ड्युटीबाट आएर यति चाहिँ काम गरेँ आज चाहिँ हो, भोलि चाहिँ छुट्टी छ, सुतिन्छ है त। आम्मामामामा खतरा सुतिन्छ। के को मुभी रहेछ हौ, खतरा हेरिरहेछ। मेरो बेबी चाहिँ यहाँ सुतिरहेछ खेल्दै है त, म चाहिँ उसलाई हेर्दै बसिरहेको छु। ल यहाँदेखिको त के बाइचान्स आइहाल्छ है त, तपाईँहरूले हेरिदिनुहोस् है त अन्तिमसम्म। तपाईँहरू यदि नयाँ छ भने सब्सक्राइब पनि गरिदिनु, अनि पुरानै छ भने सेयर कमेन्ट चाहिँ एकदम लाइक चाहिँ ड्याम कि ड्याम है त सब साथीभाइहरू। त्यही भन्दै के हुन्छ, ओके।